गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ? यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ। 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्न सक्नुहुन्छ र विश्वको कुनै पनि कुनामा छरिएर बस्नुहुने, विश्वको कुनै पनि कुनामा बसेर यतिखेर मलाई हेर्दै हुनुहुने सम्पूर्ण नेपालीहरूमा मेरो तर्फबाट न्यानो न्यानो अभिवादन स्वीकार्नुहोस्। यो चिसो चिसो मौसममा नेपालकी सुन्दर नगरी झापाको दमकबाट फेरि पनि आज तपाईँको प्रजिताको उपस्थित भइसकेको छ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिफलले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरको राशिफलको संकेत र सम्भावना सहित हामी उपस्थित भइसकेका छौँ। आजको राशिफल ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ र राशिफलको संकेत र सम्भावना म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। हामी परमात्माको कुरा गर्छौँ, भगवानको कुरा गर्छौँ। भगवान पाउन कतै बाहिर जानु पर्दैन, यहाँको हृदयमा नै भगवानको वास हुने गर्छ। सेवा, सत्सङ्ग, जप, तप, योग, यी सबै कुराबाट जीवको चित्तको अज्ञानता मेटिन्छ। जब मान्छेको अज्ञानता मेटिन्छ, अन्तःकरण शुद्ध हुन जान्छ, तब हामीलाई ईश्वर प्राप्ति हुन्छ। भगवान खोज्दै मन्दिर मन्दिरमा पूजा आराधना गरेर बाहिर कतिजना दुखी गरिब यसरी हात फिजाएर बसिरहेको हुन्छ, उनीहरूलाई हामी लहेको दुध चढाउन सक्दैनौँ, मूर्तिलाई खनाइरहेको हुन्छौँ। त्यहाँबाट ईश्वर प्राप्त हुन्छ, भगवत प्राप्त हुन्छ, भक्ति हो त्यो, र त्यहाँबाट यहाँलाई चाहिँ पुण्य प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँले एउटा भोको व्यक्तिलाई खाना दिनुहुन्छ भने त्यहाँ हुन्छ धर्म। मैले भने नि, जब जीवको यो अन्तर्हृदय हुन्छ नि, मन, योबाट अशुद्ध कुराहरू, अज्ञानता जब मेटिन्छ तब मात्रै तपाईँलाई ईश्वर प्राप्त हुन्छ। मन चित्त शुद्ध भएपछि मात्र यहाँले चाहिँ हजुरले चाहनुभएका कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। मेटाऊ मनका वृत्तिहरूलाई, मनका वृत्तिहरू मेटिनाले नयाँ जीवन मिल्छ, नयाँ दृष्टि मिल्छ। तिमी आफ्नै एक छेउ सुन्दर संसार पाउन सक्छौ। जीवनको आनन्दको महसुस हुन्छ। हामी स्वयं आफ्नो दुःखको कारण आफै हुने गर्दछौँ। यो सत्यलाई जुन दिन हामी बुझ्दछौँ त्यस दिन हाम्रो चाहिँ मनका वृत्तिहरू सबै मेटिनेछन्, हामीलाई सुख प्राप्त हुनेछ जस्तो लाग्छ मलाई। हामी राशिफलको संकेत र सम्भावनातर्फ लागौँ। आजको तिथि मितिको बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हामी हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको आजको राशिफल प्रस्तुत गर्नेछौँ। मैले भने नि, विषयहरूले भरिएको यस जगतमा प्राण र मनलाई टुट्न फुट्नबाट बचाउनुपर्छ। आत्मा सुरक्षाको एकमात्र कवच हो आत्मा शुद्धि। मनलाई, चित्तलाई यहाँले शुद्ध बनाउनु पर्ने हुन्छ र यहाँले चाल्नुभएका कुराहरू अनि मात्र पुरा हुनेछन्। राशिफलको संकेत र सम्भावनातर्फ लागौँ। आजको दिन, घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ हामी प्रस्तुत गर्नेछौँ। र राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि म यहाँहरूलाई बारम्बार भन्ने गर्छु, कार्य गर्न नछोडौँ। एक चित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई हामीले निरन्तरता दिनुपर्ने हुन्छ, अनि मात्र सफलता हामीलाई हात लाग्न सक्छ। आज २०७३ पौष महिनाको १४ गते रहेको छ, बिहिबार। पौष पनि बीचबीचतिर गइसक्यो है। खासै किन हो कुनै मौसम परिवर्तन, अरू समयमा भन्दा गर्मी छ है, त्यत्रो धेरै चिसो पनि छैन। पौषको महिना हो, जाडो हुनुपर्ने हो, तर त्यति धेरै जाडो छैन। सायद अब धेरै प्रदूषणको कारण पनि हुनसक्छ। वायु प्रदूषण छ, जल प्रदूषण छ है, ध्वनि प्रदूषण छ। यी प्रदूषणको जमातले हुनसक्छ मौसम यसरी परिवर्तन भएको। जाडोमा गर्मी, गर्मीमा जाडो हुन थाल्छ। आजको विक्रम सम्वत २०७३ पौष महिनाको १४ गते बिहिबार, ईस्वी सम्वत सन् २०१६ डिसेम्बर महिनाको २९ तारिख रहेको छ। नेपाल सम्वत १९३७ रहेको छ। सौम्यनाम संवत्सर दक्षिणायन हेमन्त ऋतु श्रीशाके १९३८ पौष कृष्ण पक्षको तिथि रहेको छ औँसी। हजुरको दिन, हजुरको घडी र पलामा आजको दिन कस्तो रहेको छ? हजुरको पहिलो राशि मेष राशि। मेष राशि लामो धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना भए पनि आज यात्राको क्रममा विभिन्न बाधा अवरोधहरू आउन सक्छ, ध्यान दिनुहोला मेष राशि हुने मित्रले। आज सामाजिक कामको सिलसिलामा व्यस्त हुने समय रहे पनि प्रतिफल शून्य जस्तै हुनेछ। नाफामूलक व्यवसायमा भन्दा सेवामूलक व्यवसाय फस्टाएर जानेछ। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ आजको दिन।
आज तपाई आफ्नै साथीहरूबाट आलोचना खप्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गरे पनि चाहेको गन्तव्यमा पुगेर नतिजा निकाल्न केही समय चाहिँ आज पर्खनु पर्नेछ। साथीभाइहरूसँगको रमाइलो जमघटमा खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। मेष राशि अङ्क 2 र 4 शुभ रहेको छ। शुभ दिशा आज पूर्व रहेको छ। शुभ रङ कफी रहेको छ। कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोला। आज हजुरको लागि राम्रो हुनेछ। पहिलो राशि मेष राशि। अबको क्रममा दोस्रो राशि वृष राशि। वृष राशि हुने मित्र, हजुरको लागि कार्यक्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा आज राय बाजिनेछ। आर्थिक अभावले कामहरू सम्पादन समयमा नहुँदा मानसिक तनाव बढ्नेछ भने आज नयाँ काम तत्काल सुरु नगर्नुहोला। ब्याङ्किङ तथा सेयर बजारमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। आजको दिन स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्ने हुनाले खानपानमा ध्यान दिनुहोला। पढाइ लेखाइमा अरूभन्दा कमजोर भएको महसुस हुनेछ। घर परिवारमा दिदी बहिनी तथा पति पत्नी बीच भएको विवादले नराम्रो परिणाम सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। 3 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, सेतो कार्य। आज सेतो रङ हजुरलाई राम्रो हुनेछ। कार्य सिद्धिका लागि ओम देव माताय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। अर्को राशि मिथुन राशि। यदि हजुरको राशि मिथुन रहेको छ भने व्यवसायलाई विस्तार गर्ने सवालमा रमाइलो तथा उपलब्धिमूलक यात्राको तय हुनेछ। थोरै समय दिँदा पनि आम्दानी बढ्ने हुनाले अरू क्षेत्रमा लगानी गर्ने वातावरण सृजना गर्न सकिनेछ। आफूले मन पराएको मानिसलाई आफ्नै मनमुटुमा राखेर माया गर्न पाउँदा मन प्रसन्न रहनेछ। आजको दिन पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाई चाहेको गन्तव्यमा पुगी नतिजा हात पार्न सकिनेछ। गीत सङ्गीत तथा मोडलिङको क्षेत्रमा चासो बढ्नेछ भने पारिवारिक माहौल तथा वनभोज जस्ता कार्यक्रममा सहभागी भई साथीहरूसँग रमाउन सकिनेछ। आजको दिन शुभ अङ्क 4 र 6, शुभ दिशा दक्षिण, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम चामुण्डाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो रहनेछ। अर्को राशि कर्कट राशि। यदि हजुरको राशि कर्कट रहेको छ भने वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। आज कानुनी लडाईँ तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउनेछन्। नाफामूलक व्यापार व्यवसायमा लगानी बढाएर आम्दानीका बाटोहरू फराकिलो पार्न आज लाग्ने समय रहेको छ। नयाँ प्रेम तथा दाम्पत्य जीवनको गाँठो झनै मजबुत भएर जानेछ आजको दिन। त्यस्तै तपाईँको सत्तो शराब गर्ने तथा कुरा काट्नेहरू तपाईँको प्रतिष्ठित काम देखेर प्रशंसा गर्दै हिँड्नेछन्। पढाइ लेखाइमा उत्कृष्ट अङ्क ल्याएर आज आफन्त तथा गुरुजनहरूलाई खुसी पार्न सकिनेछ। 4 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम रहेको छ। शुभ रङ खैरो रहेको छ। कार्यसिद्धिका लागि ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। र धन्यवाद यहाँहरू सम्पूर्णले कति धेरै म्यासेज गरिरहनु भएको छ, मलाई कति धेरै माया पठाइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई मेरो पनि मनमुटुबाट धेरै धेरै माया म समर्पण गर्न चाहन्छु। र यो कार्यक्रम 7:30 बजेको समयमा आउँछ र अब भने यो कार्यक्रम 7 बजे आउँछ होला, किनकि 8 बजे हामी ओएस न्युजका साथमा आउने तयारीमा छौँ। र हजुरहरूले चाहिँ दिनुभएको मायाको लागि म आभार व्यक्त गर्न चाहन्छु। सिंह राशितर्फ लागौँ। सिंह राशि, समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ आजको दिन। आज काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। आज अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। आफन्त तथा साथीभाइहरूले नै झुटो आश्वासन देखाएर रुपियाँ पैसा लिएर फरार हुन सक्छन्, ख्याल गर्नुहोला है सिंह राशि। नयाँ प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय मित्र टाढिने तथा पति पत्नी बीच धराशयी कुरामा विवाद बढ्न सक्छ आजको दिन। आज 6 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, शुभ रङ गुलाबी। कार्यसिद्धिका लागि ओम शाम्ब शिवाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरलाई राम्रो हुनेछ। अबको क्रममा कन्या राशि। यदि हजुरको राशि कन्या रहेको छ भने आजको दिन कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त आम्दानी गर्न सकिनेछ।
राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ भने संगठन विस्तारको जिम्मेवारी वहन गर्नुपर्नेछ। आज छिटो छरितो काम गर्ने बानीले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पदीय दायित्व बढ्ने तथा निर्णय क्षमतामा वृद्धि भएर जानेछ। सांगीतिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई आफ्नो पक्षमा नतिजा निकाल्न सकिनेछ। विद्याको क्षेत्रमा र आमा तथा आमा सरहका मानिसबाट आर्थिक सहयोग हुनेछ। 7 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, शुभ रङ हरियो। कार्यसिद्धिका लागि ओम रत्नप्रियाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अबको क्रममा तुला राशि। यदि हजुरको राशि तुला रहेको छ भने आजको दिन वाद विवाद तथा मुद्दा मामिलामा तपाईँको जित हुनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। लेखन कलाको माध्यमबाट आफ्नो ओजिला भनाइहरू जनमानसमा पुर्याउन सकिनेछ। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छरछिमेकबाट काममा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। रमाइलो तथा महत्वपूर्ण यात्राको तय हुनेछ। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई नतिजा आफ्नै पक्षमा ल्याउन सकिनेछ। उद्योगमा लगानी बढाई आम्दानीका स्रोतहरू फराकिलो बनाउन सकिनेछ। 4 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, सेतो रङ आज हजुरको लागि राम्रो हुनेछ भने ओम चित्त रूपाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरलाई कार्यसिद्धिमा थप सहयोग पुग्नेछ। अर्को राशि वृश्चिक राशि। तयारी बिना नै गरिने प्रस्तुतिले कार्यक्षेत्रमा तपाईँको खरो आलोचना हुने हुनाले अध्ययन बढाउन जरुरी देखिन्छ। आजको दिन व्यापार व्यवसायमा प्रशस्त समय खर्चदा पनि सोचे जस्तो नाफा कमाउन मुस्किल पर्नेछ। आज आफन्तजन तथा कुटुम्बहरू तपाईँको स्वार्थी व्यवहारले टाढिन सक्छन्। पढाइ लेखाइमा सफलता प्राप्त गर्न निकै नै सङ्घर्ष गर्नुपर्नेछ, मेहनत गर्नुपर्नेछ। आज बोल्दा ध्यान दिनुहोला है, खरो बोली बोल्दा काम बिग्रन तथा बोलीको प्रभाव घट्न सक्छ। धेर बोल्नु पनि राम्रो हुँदैन जस्तो लाग्छ। र चाहिँ माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य खटपट हुनेछ। सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क 2 र 4, शुभ दिशा पूर्व, शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम अङ्ग अङ्गारकाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो रहनेछ। अबको क्रममा धनुराशि। धनुराशि अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिनेछ भने आज सबैतिरबाट तपाईँको काममा सहयोग हुनेछ। आफ्नो सृजना अरूले मन पराइदिने हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी हुनेछन् आजको दिन हजुरसँग। त्यस्तै गरेर आज व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी बढाउन सकिनेछ। नयाँ नयाँ प्रेम प्रस्ताव आउने तथा माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखाको वरिपरि देख्न पाउँदा मन खुसी रहनेछ, प्रसन्न रहनेछ आजको दिन। र राजनीतिक तथा सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुट्नेछ भने समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। 6 र 7 शुभ अङ्क रहेको छ। शुभ दिशा पश्चिम, शुभ रङ खैरो। कार्यसिद्धिका लागि ओम नमो नीलकण्ठाय नमः मन्त्रको जप गर्नुहोला। आजको दिन हजुरको लागि राम्रो हुनेछ, शुभ रहनेछ। अबको क्रममा मकर राशि। मकर राशि विदेशबाट आयात हुने सामानको व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ आजको दिन। त्यस्तै गरेर वैदेशिक यात्रा तथा यात्रासँग सम्बन्धित कामहरू हुनेछन्। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा खानपानमा विशेष ध्यान दिनुहोला। पढाइ लेखाइमा राम्रो नतिजा ल्याउन प्रशस्त समय खर्चिनु पर्नेछ। काम गर्दा ख्याल गर्नुहोस्, मान सम्मान तथा प्रतिष्ठामा दाग लाग्न सक्छ र सुधारात्मक कार्यमा खर्च बढ्नेछ। अनावश्यक ठाउँमा बल तथा बुद्धि प्रयोग हुनेछ भने सुरक्षा चुनौती बढेर जानेछ। मायामा खटपट हुने हुनाले माया प्रेम गर्ने जोडीहरू आजको दिन नभेट्दा नै राम्रो हुन्छ, डेटिङ नजानु होला है आजको दिन। शुभ अङ्क 1 र 6, शुभ दिशा दक्षिण, निलो रङ आज हजुरको लागि राम्रो हुनेछ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो रहनेछ। अब क्रममा अर्को राशि रहेको छ। अर्को राशि कुम्भ राशि। यदि हजुरको राशि कुम्भ रहेको छ भने आज दिनभरि काममा व्यस्त हुनु परे पनि भने जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। काम गर्यो गर्यो पैसा नआउँदा त खिन्न भइहाल्छ मन, हैन? र व्यापार व्यवसायमा प्रशस्त समय खर्चिनु भयो भने पनि जस्ताको तस्तै चाहिँ धेरै नाफा कमाउन मुस्किल पर्नेछ। कार्यक्षेत्रमा काम गर्दा संयमता अपनाउनुहोला। विद्यामा आज प्रतिस्पर्धा हुँदा पनि भने यस्तो नतिजा हात नलाग्ने हुँदाखेरि अलिकति मन खिन्न हुनेछ, राम्रो रहेन आजको दिन। कुम्भ राशि। दाजुभाइ तथा आफन्तसँग घरायसी कुरामा अनावश्यक वाद विवाद बढ्न सक्छ, ख्याल गर्नुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच अविश्वासको वातावरण सृजना हुन सक्छ। र सवारी साधन चलाउँदा तथा बाटो हिँड्दा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। शुभ अङ्क 2 र 7, शुभ दिशा पूर्व, शुभ रङ कालो, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन राम्रो हुनेछ। अबको क्रममा अन्तिम राशि मीन राशि। प्रतिष्ठित काम गरी समाजमा इज्जत प्रतिष्ठा कमाउने समय रहेको छ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको समर्थन आज हजुरलाई प्राप्त हुनेछ। आफन्त तथा साथीभाइको सहयोग अपेक्षाभन्दा बढी नै रहनेछ। राम्रो दिन देखा पर्यो। नयाँ नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ भने नोकरीमा पदोन्नतिको योग रहेको छ। कार्यक्षेत्रमा सबैको मन जित्न सकिनेछ भने तपाईँको काम देखेर सबै प्रभावित हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानुको साथै बुबा तथा बुबा सरहका मानिसबाट तपाईँको काममा सहयोग तथा समर्थन प्राप्त हुनेछ। सामाजिक तथा पारिवारिक माहौलमा उपस्थित जनाई मिष्टान्न भोजन ग्रहण गर्ने सुअवसर प्राप्त हुनेछ आजको दिन। शुभ अङ्क 1 र 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। कार्यसिद्धिका लागि ओम पार्वती पतये नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। के के लेख्नुहुन्छ तपाईँहरू है? हाँसेरै जवाफ दिनुभएको भन्दै हुनुहुन्छ। दिने नै हाँसेर हो, अब मैले के जवाब दिनु। र तपाईँ सम्पूर्णको म्यासेजको लागि म धेरै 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 धन्यवाद दिन चाहन्छु। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ साथी, धेरैले चाहिँ राशिफल दोहोऱ्याइदिन अनुरोध गर्दै हुनुहुन्छ। यो कार्यक्रम यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ। राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि कार्यक्रमले भन्दै आएको छ, कार्य गर्न नछोड्नु। विश्राम हराम हो, आराम हराम हो, कर्म सबै कुरा हो। भवसागरबाट पार हुनका लागि शरीर एउटा सुगठित डुङ्गा हो। तपाईले आत्मशुद्धि बनाउनु भयो भने त्यस डुङ्गामा चढेर यो भवसागरलाई तपाईले पार गर्न सक्नुहुन्छ। जीवनको केही भरोसा हुँदैन, कहाँ कतिखेर कुन बेला कसरी यसको समाप्ति हुन्छ भने मृत्युपछि पनि जीवन छ। यो कुरालाई हामीले मनन गर्ने हो भने कलियुगमा पनि हामी सत्ययुगमा जस्तै सदाचार बाँडेर बाँच्न सक्छौँ जस्तो लाग्छ। मैले अघि नै भने, मनको वृत्तहरूलाई हटाउनुहोस्। मनका वृत्तिहरू मेटिनाले नयाँ जन्म हुनेछ, नयाँ दृष्टि मिल्नेछ, तिमी आफ्नै एक छेउ सुन्दर संसार पाउनेछौ। फेरि चाहिँ तपाईँलाई जीवनको आनन्दको महसुस हुन्छ। त्यसपछि हामी स्वयं नै आफ्नो सुख दुःखका कारण बन्ने गर्छौँ। त्यसैले यो सत्यलाई जुन दिन तपाईँ बुझ्नुहुन्छ त्यसै दिन जीवनको दुःख सबै मेटिनेछ, सुखको आरम्भ हुनेछ। त्यसो भएर मनका जुन भावना हुन्छन्, चाहिँ जुन दूषित भावना हुन्छन्, यी सबैलाई वृत्तिहरूलाई चाहिँ मेटाएर नयाँ जीवनको सुरुवात गर्नु। सामाजिक नैतिक मूल्य, सत्य, अहिंसा, मानवता, संवेदनशीलता, चारित्रिक शुचिता एवं सहिष्णुताबाट विश्व कल्याण हुन्छ, संसार सुखी हुन्छ। यसभन्दा पहिले यो नभुल्नु कि यदि तपाईँले यस नैतिक मूल्य, आस्था र निष्ठा राख्नु भएन यस कुरामा भने वैयक्तिक त जीवन कहिले पनि सुखी बन्न सक्दैन। त्यही भएर सुखी गर्नुहोस्, जीवनमा सबै कुरा गलत कुराहरूलाई त्याग दिनुहोस्, जीवन यहाँको सफल बन्नेछ। हवस् त, आजको लागि ओएसनेपालको हजुरको रासिफल यति नै। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको लागि यहाँहरूको म्यासेजको म सदैव अपेक्षा गर्छु र यहाँहरूको म्यासेजको लागि म धेरै धेरै धन्यवाद। यहाँहरूको मायाको लागि मेरो पनि सम्पूर्ण मनभरिको माया यहाँहरूलाई समर्पण गर्न चाहन्छु। कार्यक्रम मनपर्छ भने लाइक तथा सेयर गरिदिनुहोला, मन पर्दैन भने पनि मनपर्छ भने पनि कमेन्ट गरिदिनु होला। भोलिको शुभ बिहानी यहाँसँग प्रजिताको रमाइलो भेटघाट हुनेछ। तबसम्म बाँकी रहेको समयले यहाँको भरपूर भलो गरोस्। हस् त, आफ्नो राम्रो ख्याल गर्नुहोला। भोलिको शुभ बिहानी प्रजिता फेरि पनि हजुरको साथमा आउनेछु। आजको लागि हामी सम्पूर्णलाई आज्ञा दिनुहोस्। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। हस् त, नमस्ते।